ओके, हेलो साथीहरू सबैजनालाई नमस्ते एन्ड welcome छ मेरो च्यानलमा। अनि म आइसकेको छु अनदर म्युजिक भिडियो रियाक्सन लिएर and this time by the Firanti होइन, द फिरन्ती तिमी मैसँग भइराख है नेपाली मुभी। ओके, नेपाली मुभीको सङ रहेछ बुकी भन्ने होइन। ओके, नेपाली मुभी बुकी, बुकी भनेको के हो? बुकी थाहा भयो नि त है। देवेन्द्र बब्लु एन्ड रोशनी कार्की, द फिरन्ती, उहाँको देवेन्द्र बब्लु त्यही त उहाँको I think channel हो नि। अनि मैले लास्ट टाइम हेर्दा हेर्दै बुढो भइयो भन्ने गीत एकदमै मजाको थियो त्यो भिडियो पनि होइन, त्यो याद छ। अनि अरू पनि गीत छ। अनि उहाँको स्वर जे होस् फल्क त्यो हुन्छ नेपाली त्यो एउटा छ क्या फ्लेभर। त्यसको हेरिदिउँ है, नेपाली मुभीको रहेछ बुकी। ओके, तिमी मैसँग भइराख है। के हो हाम्रो पात्रो। ओके, मेडल्सहरू रहेछ टर्न स्पोर्ट्सको त्यो फोटोहरू छ होइन। अनि यसपछि उहाँको टन्न ट्रफी जितेछ त।
के भएको छ के तँलाई? तँलाई ठिक त छ? यत्रो खेल जितेर आएर नि खुसी छैनस् त?
स्पोर्ट्स पर्सन हुनुहुँदो रहेछ क्यारेक्टर। ओके,
मेरो आधी कहानी तिमी पुरा गरिदेऊ।
मेरो आधी कहानी
म चुपचाप सुन्छु तिमी कुरा गरिदेऊ। म दूर दूर पुगिदिन्छु तिमी हात देऊ। म जुन बनी आइदिन्छु तिमी रात देऊ। सुन न, मेरो मुटुमा तिम्रो नाम धड्केको।
आलु पोलिरहेको,
तिमी मैसँग भइराख है,
आलुको पोल्दा पनि मजाको आवाज आयो।
तिमी मैसँग भइराख है।
सुरु तिमी मैसँग। ओके, पोएटिक लाइन सुनाउनु भएको छ आफ्नो। मिठो बाग्लुङ 5 किलोमिटर। आहा, मजाको सिन यार, यस्तो ब्युटिफुल रहेछ नि त है बाग्लुङ। ओके,
यो रात के रात तिमी बिना,
त्यही त उहाँको भोइसमा त्यो फल्क नेपाली फोल्कहरूको हुन्छ नि, पहिला पहिला हाम्रो मान्छेहरूको जस्तै होइन, त्यो टाइपको टोन चाहिँ छ क्या।
रात के रात तिमी बिना,
बिना
यो दिन के दिन तिमी बिना, मेरो घाम तिम्रो मुहारमा उदाउँछ,
म्युजिक चाहिँ रक जस्तो छ नि त, सफ्ट रक, पप रक।
तिम्रो हाँसोमा झुल्किन्छ, तिमी मैसँग भइराख है,
तीर्थयात्रा गएको जस्तै है, कस्तो घुम्नु जस्तो, मन्दिर गएको थियो।
तिमी मैसँग भइराख है,
के भयो यहाँ?
तिमी मैसँग भइराख है।
ओके, पैसा चढाएको भगवान्।
हेर न हेर न मेरो आँखामा, हेर न मेरो आँखामा तिम्रै सपना बसेको।
ओके, ए क्या मिजो। आहा, मजाको सिन।
हेर न हेर न मेरो ओठमा तिम्रै खुसी लुकेको। तिमी मैसँग भइराख है, तिमी
क्या राम्रो राम्रो सिनहरू छ यार। हा, गिटारको त्यो रिदम, त्यो डिस्टोर्सनमा क्या मजाको सुनेको यार।
राख है, तिमी मैसँग भइराख है।
राख है। गिटार सोलो मिठो। स्टोरी चाहिँ कस्तो, त्यो स्पोर्ट्स पर्सन हुनुहुन्थ्यो उहाँ होइन, तर पनि खुसी नभएको जस्तै त्यहाँ कसले मम्मीले कसले भन्नुभएको थियो आमा होइन, अनि कता घुम्नु गइरहेछ होइन। स्पोर्ट्स सम्बन्धी अझसम्म चाहिँ के देखाएको छैन है पछि, त्यो पछि मेडल्सहरू पछि।
सम्झेको रहेछ यो सबै होइन। अनि लेडिजले पनि सम्झिरहेको रहेछ, सबै घुमिरहेको।
सुन्छु तिमी कुरा गरिदे। म
अनि राम्रो राम्रो सिनहरू, कस्तो मजाको भिडियोग्राफी छ।
दूर दूर पुगिदिन्छु तिमी
क्याप्टेन कुशल भलिबल खेलाडी हुनुहुन्छ क्यारे है।
म जुन पनि आइदिन्छु तिमी।
पोलारोइड क्यामेरा होइन।
म जुन पनि आइदिन्छु तिमी रात देऊ। सुन न ए सुन न, मेरो मुटुमा तिम्रै नाम धड्केको, तिमी मैसँग भई।
के भएको रहेछ? लालीगुराँसको जङ्गल जस्तो है, के मजाको।
तिमी मैसँग भई
भइराख है।
तिमी मैसँग
साउने युवा क्लब किन के यो के गेम खेलेको हो?
तिमी मैसँग
गेम हो कि I don't know. जात्रा क सबैजना छ लेडिज।
भइराख है। तिमी
मैसँग भइरा। अनि रोदी रोदी जस्तो होइन त्यो।
तिमी मैसँग भइराख। तिमी मैसँग भइराख।
राख है।
तिमी मैसँग भइराख।
राख है। अन्त कस्तो मजाको ठाउँ है, लाली गुराँसहरू फुलेको जङ्गल, त्यो बेला ठ्याक्क पुग्नु भएको रहेछ। लाइक दिनु पर्यो। आहा। इमोसनल बुकी, I don't know बुकीको meaning के होला, अर्थ चाहिँ थाहा भएन, म पछि हेरौँला। स्क्रिनिङ जापानमा ओके, अब 15 मार्चदेखि हो रहेछ, नेपालमा चाहिँ इयर मात्रै दिनुभएको छ होइन। ओके, डिरेक्टर्स विकास कुमार माझी, प्रकाश आले, प्रोड्युसर के थुप्रै नामहरू हुनुहुन्छ। ओके, होल टिमलाई all the best for Buki. By the way, anyways गीत हो नि त होइन, कम्प्लिट स्टोरी त अब मुभी हेर्न जानुपर्छ। एकदमै क्युरियस टाइपको खेलाडी हुनुहुँदो रहेछ। अनि त्यसपछि गाउँतिर गएको छ, ट्राभल गरेको सम्झेको छ होइन, दुईजना छुटेको जस्तो होइन, छुटेर याद गरेको त्यो त्यहाँ गएको ठाउँमा। अनि त्यसपछि स्पोर्ट्स सम्बन्धी के कार्यमा गएको होला कि होइन, I don't know. Sports person त गाउँ गाउँतिर स्पोर्ट्स सिकाउन होइन कि त के आफै खेल्न त्यस्तोहरूमा हो कि होइन स्टोरी। अरू त्यो त फिल्म हेर्नुपर्छ। गीत चाहिँ अनि फिल्म उहाँले पहिलाको खेल्नु हुँदैन कि के हो, मलाई थाहा भए अनुसार फिल्म पहिला पनि छ कि छैन थाहा छैन। त्यो फिल्ममा पो हुनुहुँदो रहेछ है देवेन्द्र बब्लुजी, रोशनी कार्की। अनि ओके, अरू डेब्यु फिल्म हो कि थाहा भएन मलाई। कास्ट उहाँै हुनुहुन्छ नि त, कास्ट देवेन्द्र बब्लु, रोशनी कार्की, सुरक्षा पन्त पनि हुनुहुँदो रहेछ। ओके, प्रकाश घिमिरे, इन्ट्रेस्टिङ। उहाँ पनि फिल्ममा आउनु आँट्यो भनेपछि पहिला त थाहा छैन मलाई, देखाएको छैन होइन, I don't know पहिला छ कि छैन, किनकि उहाँको त्यो गीत मात्रै सुनिरहेको हो। अनि यो भोइस चाहिँ फोल्क टाइप कस्तो एउटा टच छ। अनि त्यसपछि त्यो मोड म्युजिकहरू चाहिँ त्यो मोडर्नमा छ क्या उहाँको प्रायः जस्तो गीतहरू, अनि राम्रो छ मैले सुनेको मध्ये। राम्रो रहेछ, सेन्टिमेन्ट्स दिनुभयो गीतबाट होइन, जस्तो तर रोमान्टिक मेलोडिज टाइपकै त्यो थियो एक्सप्रेस गीतमा, सेन्टिमेन्ट्स टाइपको भएको होइन, स्याड स्याड टाइपको पनि। त्यही घुमेको यताउतिहरू पछाडि याद गरेको होइन। त्यत्रो मेडल जितेर पनि खुसी भएको छैन भने चाहिँ I don't know, for me सँगै घुमेर आयो, त्यहाँ यताउति माया प्रीति बस्यो, अनि त्यसपछि खेल्न जाँदा होस् क्या त्यहाँ कोचिङमा, अनि घर फर्केपछि चाहिँ फेरि मिस गरेको जस्तो मलाई जस्तो लाग्यो है। त्यस्तो पनि बुझेँ मैले चाहिँ। I don't know के छ त्यो त, फुल मुभी हेर्न जानुपर्छ। अस्ति मुभी हेर्न जानु होला, 3 मार्चमा रहेछ बुकी। ओके गाइज, गीत पनि मिठो अनि सिनहरू पनि कस्तो मजाको देखाउनु भएको थियो होइन। डिरेक्टर्स उहाँ हुनुहुन्छ, म्युजिकको डिरेक्टर्स I don't know उहाँ नै हुनुहुन्छ कि विकास कुमारजी। ओके, एनिवेज राम्रो थियो, भिजुअल सिन्सहरू चाहिँ एकदमै राम्रो थियो, गीत पनि मजाको, कहानी पनि के रेस टाइपको होइन। एन्ड ल अल the best for Buki सबैजना टिमलाई होइन भन्दै म पनि गाइज बिदा हुन्छु होइन। सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि अरू पनि तपाईँहरू पनि रियाक्सन भिडियोजहरू हेर्न चाहनुहुन्छ प्लिज मलाई you can suggest, comment होइन, कुन चाहिँ हेर्न चाहनुहुन्छ। अनि म पनि बिदा हुन्छु है त guys. Thank you, thank you for watching.